ओके, सो हामीसँग ट्रायम्फमा चाहिँ दुईवटा मोडल्सहरू अभाइलेबल छ अहिले। सो एउटा चाहिँ स्क्राम्बलर 400X भन्छ भने हामी एउटा चाहिँ स्पिड 400। सो स्पिड 400 यो चाहिँ देख्नु सक्नुहुन्छ हजुरले, अलिकति फरक छ। जस्तै यसमा चाहिँ विन्डसिल्डहरू छ, तल इन्जिन गार्ड स्किड प्लेटहरू हालेको छ, सिट पावर पार्ट्सको युज छ होइन। हाम्रो यहाँनिर साइड ब्याग्सहरू राखेका छौँ। र तपाईँले स्ट्यान्डर्ड किन्दा चाहिँ तपाईँकोमा आउने तपाईँले भनेको यस्तो छ। सो यो मोटरसाइकलको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एउटा अर्बान फोकस मोटरसाइकल हो भने 400 सीसीको DOHC ट्रायम्फको TR series of engine use भएको छ। र यो इन्जिन चाहिँ किन एकदम मान्छेहरूले मन पराउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ एकदमै high low end torque produce गर्छ क्या, जुन चाहिँ यसको 3000 आरपिएममा 80% अफ the torque चाहिँ यसले किक गरिसकेको हुन्छ। बाँकी चाहिँ तपाईँले बिस्तारै रेभ गर्दाखेरि माथि फिल हुन्छ भने यसमा चाहिँ बेस्ट र सिम्पल भाषामा भन्नुपर्दा एकदमै पन्ची र एकदमै टर्की हल्का एक्सिलेटर बटार्दा पनि तपाईँलाई फिल हुन्छ, त्यही नै हो बेस्ट लो एन्ड टर्क भनेको चाहिँ। र यो मोटरसाइकलमा चाहिँ तपाईँले एकदम धेरै फिचर्सहरू पाइरहनु भएको छ, जस्तै इमोबिलाइजरहरू भयो, ट्र्याक्सन कन्ट्रोलहरू भयो, एसिस्टेन्ट स्लिपर क्लचहरू भयो, लिक्विड कुल सिस्टम छ होइन। त्यसै गरी डुअल च्यानल एबिएसहरू भयो, ट्रायम्फको TR series of engine छ भने यो मोटरसाइकल चाहिँ BS6 को E20 fuel compliant पनि हो। सो कतिलाई थाहा छैन E20 भने के हो भने, र नेपालमा चाहिँ E20 fuel पाउँदैन र बाहिरतिर चाहिँ E20 fuel पाउने कारणले यसमा चाहिँ E20 पनि युज गर्न सक्नुहुन्छ। र E20 भनेको चाहिँ फ्युलमा चाहिँ 20% इथानोल मिसाउँदा पनि त्यो मोटरसाइकल चाहिँ मजाले चल्छ भन्ने हो, जुनले चाहिँ अलिकति इको फ्रेन्डली र नेचर फ्रेन्डली हुन्छ र कार्बन इमिसनहरू एकदम कम हुन्छ। र अरू कुरा गर्नुपर्दा यसमा तपाईँले अल LED लाइट्सहरू पाइरहनु भएको छ, अपसाइड डाउन सस्पेन्सन पाइरहनुहुन्छ, जुन चाहिँ एन्डोरेन्स टेक्नोलोजी लिमिटेड भन्ने ब्रान्डले बनाउँछ भने अगाडि 4 पिस्टन क्यालिपर बाइब्रीको पाइरहनु भएको छ भने पछाडि चाहिँ single piston caliper, floating caliper बाइब्रीकै पाइरहनु भएको छ। र टायरको कुरा गर्नुहुन्छ भने दुइटै 17 इन्च, यसमा पछाडि 150 को सेक्सन छ, अगाडि 110 को सेक्सन छ, जुनले चाहिँ तपाईँलाई एकदमै सजिलो कर्नरिङ्सहरू गर्नदेखि लिएर लङ राइडमा चाहिँ कम्फर्ट दिन्छ, because this is a radial tyre है त। र अरूको फिचर्सको कुरा गर्नुहुन्छ भने चाहिँ ट्रायम्फको चाहिँ यो मोडल चाहिँ अलिकति कस्तो भने यसलाई चाहिँ हामीले मोडर्न क्लासिक भनेर चिन्छौँ। जस्तै क्लासिक सेगमेन्टको मोटरसाइकल्सहरू एउटा हुन्छ, मोडर्न सेगमेन्टको मोटरसाइकल्सहरू एउटा हुन्छ, र जसलाई चाहिँ क्लासिक लुक्समा मोडर्न पर्फर्मेन्स मोटरसाइकल चाहिन्छ त्यो मान्छेहरूलाई चाहिँ फोकस गरेर बनाएको यो मोटरसाइकल हो भने यो मोटरसाइकल चढ्नेहरू चाहिँ अलिकति म्याच्योर एउटा प्रोफेसनमा लागिसक्नु भएको मान्छेहरूले चाहिँ बढी प्रिफर गर्नुहुन्छ है त। So let's go to Scrambler. Okay, so first thing यो अलिकति फोहोर छ, भर्खर हालेको, अब सोरुम बन्द हुन लाग्यो, सफा गर्ने बेला भएको छ है, सफा हुन्छ हुन चाहिँ। सो यसलाई चाहिँ स्क्राम्बलर भन्छ। सो स्क्राम्बलरको ओरिजिनै ट्रायम्फबाट भएको हो। सो पहिला पहिला मान्छेहरूले चाहिँ सबै अल प्रपोज मोटरसाइकल कसरी बनाउने भन्दाखेरि ब्रिटिस मान्छेहरूले चाहिँ त्यसलाई कस्टम गरेर चाहिँ एउटा स्क्राम्बलर एग भन्छ नि हामीले जुन पुरै, त्यसरी नै स्क्राम्बलर पनि एउटा मोटरसाइकल हो जुनले चाहिँ अल प्रपोज काम गर्न सक्छ। सो यसमा चाहिँ स्पिडमा र यसमा चाहिँ एउटै इन्जिन भए तापनि ट्युन चाहिँ अलिकति स्लाइटली चेन्ज छ। सो यसमा चाहिँ तपाईँले 19 इन्चको फ्रन्ट टायर पाइरहनु भएको छ, जुन चाहिँ डुअल प्रपोज हो भने यसको ग्राउन्ड क्लियरेन्सहरू पनि स्पिडभन्दा अलिक बढी छ। यसको चाहिँ तपाईँले 195 mm को ग्राउन्ड क्लियरेन्सहरू पाइरहनु भएको छ। ह्यान्डल बार स्टिलको पाइरहनु भएको छ, जुन त्यसमा चाहिँ एल्युमिनियमको थियो। सो स्टिलको ह्यान्डल किन भन्दाखेरि लडिहाल्यो भने यो चाहिँ बाङ्गिने र अलिकति फुट्ने भाँचिने चाहिँ हुँदैन, स्टिल चाहिँ अलिक बलियो हुन्छ एल्युमिनियमभन्दा। र यसमा चाहिँ तपाईँले धेरै एसेसरिजहरू एज स्ट्यान्डर्ड पाउनुहुन्छ, जस्तै हेडलाइट ग्रिलहरू भयो, ह्यान्ड गार्डहरू भयो होइन, अनि तपाईँको यो तलको स्किड प्लेटहरू भयो, यो चाहिँ सबै एज स्ट्यान्डर्ड पाइरहनु भएको छ भने यसमा चाहिँ तपाईँले स्प्लिट सिट्स पनि पाउनुहुन्छ। र इन्जिनको कुरा गर्नुपर्दा यो अलिकति स्लाइटली ट्युन गरेको छ अफ रोड ओरिएन्टेडको लागि। सो यसमा चाहिँ तपाईँले अझै बेटर लो एन्ड टर्क पाउनुहुन्छ भने यो इन्जिन चाहिँ तपाईँलाई हामीले 2 years unlimited kilometre warranty पनि यसमा चाहिँ इन्जिनमा चाहिँ अभाइलेबल छ। सो स्क्राम्बलर भनेको चाहिँ तपाईँ अब जस्तै भनौँ अलि एडभेन्चर राइड गर्नुहुन्छ, लङ राइडहरू धेरै गर्नुहुन्छ, मनाङ मुस्ताङ घुम्नु मन छ, स्याटरडे अफ रोडहरू जानुहुन्छ भने चाहिँ हामीले स्पिडभन्दा पनि तपाईँलाई स्क्राम रेकमेन्ड गर्छौँ भने यसको सिट हाइट चाहिँ 835 mm छ।
र उहाँले चाहिँ है हामीलाई चाहिँ ट्रायम्फको बारेमा एकदम धेरै हुन्छ नि डिटेलली कतिपय कुराहरू त अलिकति मैले बुझेन है, डिपली नै जानुभयो थियो, त्यो बाइक एन्थुजियाजहरूले बुझिहाल्नुहुन्छ त्यो के भन्नुभयो थियो भनेर। सो एकदम खुसी लाग्यो। र नेपालमा चाहिँ है उहाँले नि ट्रायम्फ बाइक भित्राउनु भएको रहेछ है। सो
मैले भन्दा नि it's a Golchha group, but ट्रायम्फको business चाहिँ मैले हेरिरहेको छु।
Golchha group सबै हेरिराख्नु भएको।
हजुर।
ए त्यस्तो हजुरले जो म्यानेजमेन्ट गरिराख्नु भयो, ह्यान्डल गर्नुभयो है।
हजुर हजुर, म्यानेजमेन्ट। हजुर हजुर।
अनि ट्रायम्फ बाइक चाहिँ मलाई एकदम कस्तो के होइन, दाइले नयाँ बाइक किन्ने भन्दै हुनुहुन्थ्यो, उसमा चाहिँ अब क्लासिक 350 र ट्रायम्फमा एकदम कन्फ्युजन भइरहेको थियो। अहिले फेरि बुलेट भनेपछि ओभर हाइप भयो कि, अनि बुलेट धेरै त्यो ब्रान्ड भ्यालु हो, इमोसन हो, तर भ्यालु फर मनी हेर्नुहुन्छ भने, सेफ्टी हेर्नुहुन्छ भने र अनि फ्युचरिस्टिक मोडर्न सबै कुराहरू बाइकमा हुनुपर्छ नि त। अहिलेको लेटेस्ट अपग्रेड भने ट्रायम्फ हेर्नु भनेर पनि मैले सल्लाह गरेको थिएँ। र अनि हामी त्यसरी नै हामी यहाँ भिजिट गऱ्यौँ, हेऱ्यौँ। अनि हजुरले फिचरको बारेमा भन्नुभयो चाहिँ थप अझै एकदम राम्रोसँग थाहा भयो यसबारेमा है। र अरू चाहिँ अब यसरी नै सक्सेस भएको देख्न पायौँ होइन, ट्रायम्फ सबैभन्दा सेल्स हाई भयो भने त्यसरी नै होइन, पछि गएर पार्ट्सको प्रब्लम हुँदैन। कतिको अहिले सेल्स भइरहेको छ होला?
अहिले राम्रो छ हाम्रो, लगभग दिनको 7वटा 8वटा सेल्स गरिरहेको छौँ हामीले।
हजुर हजुर। मैले चाहिँ काठमाडौँ आएपछि एकदम धेरै ट्रायम्फको बाइक देखेँ, पनि मलाई मन परेर पनि होला नोटिस भएको।
बाटोमा
अनि बुटोलमा पनि ए हो बुटोल भर्खरै ओपनिङ भयो, साइलेन्टली ओपनिङ भयो है त्यहाँ, अलिकति लन्च इभेन्टहरू त भएन।
होइन, जसले पनि भन्नुहुन्छ त्यो चाहिँ। तपाईँ कता बस्नुहुन्छ? बुटोलमा पनि हामीले ट्रायम्फको सोरुम ओपनिङ गरिसकेको छौँ। हो, साइलेन्टली भन्दा नि इभेन्ट चाहिँ भएन, हामीले त्यहाँनिर मिडिया प्रेस रिलिज चाहिँ गरेको
ए अनि त्यो लन्च भए पछाडि ट्रायम्फको बाइक दुई चारवटा मैले देखेँ नि सर। हजुर
छ। हाम्रो काठमाडौँमा त सबैले भन्नुहुन्छ एकदम धेरै देखिन्छ भनेर।
हजुर
काठमाडौँमा मात्र नभएर हाम्रो पोखरा, इटरी, नारायणघाट, बुटोल होइन, फ्युचर प्लानमा हाम्रो अझै एक्सपान्ड हुने प्लानहरू छ, त्यो सबै भइसक्यो।
हजुर हजुर। मैले सुन्नमा आएको अझै भक्तपुरमा पनि अब न्यू ब्रान्चको डिमान्ड आइरहेको छ
हजुर हो, भक्तपुरमा, नेपालगञ्जमा होइन, यो सबै ठाउँमा भयो भने चाहिँ ट्रायम्फ राइडर्सहरूलाई के एउटा सेक्योर हुन्छ भने म जति जहाँ गए पनि ट्रायम्फको सर्भिस चाहिँ पाउँछु मैले भन्ने एउटा त्यो सबैभन्दा ठुलो कुरो त्यो नै हो जस्तो लाग्छ मलाई।
सर्भिस एकदम एकदम। अनि मलाई यो दुईवटा बाइकको बारेमा डिफ्रेन्स अलिकति राम्रोसँग थाहा थिएन, उहाँले अझै थप बुझाइदिनु भयो है। र मलाई वर्थ it पनि लाग्यो है। स्क्राम्बलर 400Xमा चाहिँ एकदम 60,000 पे गरेपछि त्यो वर्थ it लागिरह्यो मलाई चाहिँ है। त्यो फिचरहरू पाउँदाखेरि एक्स्ट्रा ग्राउन्ड क्लियरेन्स भयो, नेपालको बाटोलाई चाहिरहेको हुन्छ, त्यसपछि ह्यान्डलिङ भयो, अलिकति कतै केही भइहाल्यो भने पनि बलियो छ भनौँ, ह्यान्डल पनि स्टिलको ह्यान्डल पाउने रहेछौँ। र अरू त भन्नुपर्दाखेरि अब आफूलाई आफ्नो इच्छा हुन्छ होइन बाइक, अब सबैको चाहिँ टेस्ट हुन्छ, कुन कसैलाई चाहिँ अब सुपर बाइक मनपर्छ, कसैलाई अब रेसिङ स्पोर्ट बाइक मनपर्छ है, कसैलाई चाहिँ अब होइन रेट्रो लुक्सको र मोडर्न फिचर भएको बाइक, त्यस्तो टाइपको बाइक रोज्नुहुन्छ भने चाहिँ अहिलेको लागि चाहिँ best bike in Nepal around 6 to 7 lakh चाहिँ ट्रायम्फ नै जस्तो लाग्छ है अहिलेलाई। यसो हामी सर्च गर्छौँ भनेको है।
हजुर हजुर, यस्तो छ, यो जुन प्राइसमा तपाईँले फिचर्सहरू पाइरहनु भएको छ नि त्यो भयो, जुन प्राइसमा तपाईँले Safety कुराहरू पाइरहनु भएको छ जस्तै ट्र्याक्सन कन्ट्रोल, त्यो प्राइसमा कुनै मोटरसाइकलले दिएको जस्तो लाग्दैन।
Main thing is feature in this price segment.
र भए पनि कस्तो हुन्छ भने तपाईँको कुनै मोटरसाइकलको अब त्यो जुन मोटरसाइकलमा त्यो ट्र्याक्सन कन्ट्रोल युज नै छैन कि, मैले चाहिँ के भन्छु भने 200, 250 सिसीभन्दा तलको मोटरसाइकललाई ट्र्याक्सन कन्ट्रोल चाहिँ not necessary जस्तो लाग्छ। किनभने ट्र्याक्सन भनेको पावरलाई कन्ट्रोल गर्ने हो नि त, विलको स्पिडलाई स्किड खान्छ भनेर कन्ट्रोल गर्ने हो।
धेरै पावर स्किड खान्छ भनेर कन्ट्रोल गर्ने।
अब 150 सिसीको बाइक, 200 सिसीको बाइकमा I don't think traction control त्यति इम्पोर्टेन्ट छ होइन। सो 400 सिसी, 500 सिसीभन्दा माथिको मोटरसाइकलहरूलाई चाहिँ यो इम्पोर्टेन्ट छ जस्तो लाग्छ होइन।
हजुर
त्यही कुराहरू जस्तो ट्र्याक्सन कन्ट्रोल भयो, असिस्टेन्ट स्लिपर क्लच भयो, डुअल च्यानल एबिएस भयो होइन, इमोबिलाइजरहरू भयो, जुनले चाहिँ तपाईँको अब डुप्लिकेट चाबीले स्टार्ट नहुने, चोरले चोर्न नसक्ने कुराहरू, यो कुरा चाहिँ अरू कम्पिटिटरमा छैन जस्तो लाग्छ।
हजुर। सेफ्टी फिचर पनि धेरै राम्रो छ है यसमा चाहिँ है, इन कम्पेरिजन।
हजुर,
अनि यो प्राइस सेगमेन्टमा यो फिचरहरू पाउने भनेको यही मात्र बाइक छ भनौँ।
अहिले त्यही नै
केटिएममा जाने हो भने कि 390 एडभेन्चरतिर जानु पऱ्यो ट्र्याक्सन कन्ट्रोललाई।
390 एडभेन्चरमा नि तपाईँले इमोबिलाइजरहरू चाहिँ पाउनुहुन्छ।
अझ त्यो पनि पाउँदैनौँ भने। हजुर ल, thank you so much Sagar दाई, एकदम धेरै धेरै धन्यवाद। हजुरले अझ थप हजुरले अझै भिडियोलाई इन्ट्रेस्टिङ बनाइदिनु भयो है।
हजुर।
Thank you so much दाई। ल।